शान्ति। आज 2077 असोज 14 गते बुधबार, 30/9/2020। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, पहिला पहिला यही ख्याल गर, पहिला पहिला यही ख्याल गर, म आत्मामा जुन खिया चढेको छ, म आत्मामा जुन खिया चढेको छ त्यो कसरी उतारौँ, त्यो कसरी उतारौँ। सियोमा जबसम्म खिया हुन्छ, सियोमा जबसम्म खिया हुन्छ तबसम्म चुम्बकले खिच्न सक्दैन। मीठे बच्चे, पहिला पहिला यही ख्याल गर, म आत्मामा जुन खिया चढेको छ त्यो कसरी उतारौँ। सियोमा जबसम्म खिया हुन्छ तबसम्म चुम्बकले खिच्न सक्दैन। म आत्मा रूपी सियोमा जबसम्म विकारको खिया चढेको छ तबसम्म बाबा चुम्बकको तर्फ म आकर्षित हुन सक्दिनँ। फेरि सांसारी मोह माया भन्छ नि, संसारको विषय विकार भोग विलासको तर्फ नै फेरि के हुन्छ, मन भागिरहन्छ। त्यही भएर पहिला पहिला यो ख्याल गर, म आत्मामा जुन खिया चढेको छ मैले त्यसलाई कसरी उतार। जसरी फलाममा सियोमा खिया लाग्छ भने त्यसलाई तेलमा राखेर, मट्टी तेलमा राखेर के गरिन्छ, खियालाई फालिन्छ, सफा गरिन्छ। त्यस्तै आत्मामा चढेको खियालाई केले उतार्ने?
के हो ज्ञान?
बाबाको याद र ज्ञानले त्यसलाई उतार्ने।
ज्ञान।
जब आत्मा सफा हुन्छ अनि बाबाको तर्फ आकर्षित हुन्छ। चुम्बक बाबा, हामी आत्मा के हौँ? सियो। प्रश्न छ, पुरुषोत्तम सङ्गम युगमा, पुरुषोत्तम सङ्गम युगमा तिमीलाई पुरुषोत्तम बन्नको लागि, पुरुषोत्तम सङ्गम युगमा तिमीलाई पुरुषोत्तम बन्नको लागि कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? पुरुषोत्तम सङ्गम युगमा तिमीलाई पुरुषोत्तम बन्नको लागि कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? बाबा सोध्नुहुन्छ, पुरुषोत्तम सङ्गम युग जो वर्तमान समय चलिरहेको छ, त यो बेलामा बाबा आएर हामी आत्माहरूलाई पुरुषोत्तम बनाउँदै हुनुहुन्छ। त पुरुषोत्तम बन्नको लागि हामीले के पुरुषार्थ गर्नुपर्छ? कुन चाहिँ पुरुषार्थले हामी पुरुषोत्तम बन्छौँ?
अब यो सङ्गम युगमा हामीले बाबासँग सर्वसम्बन्ध जोडेर कर्मातीत बन्नेको पुरुषार्थ गर्नुपर्छ। अब कुनै पनि कर्मबन्धनले हामीलाई चाहिँ नखिचोस्, एक बाबासँग मात्रै हाम्रो बुद्धि जुटिरहोस्, यही नै पुरुषार्थ हामीले सङ्गम युगमा गर्नुपर्छ।
अच्छा, बाबाको उत्तर छ कर्मातीत बन्ने। पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्नको लागि कुन पुरुषार्थ गर्नुपर्छ भन्दा बाबा भन्नुहुन्छ कर्मातीत बन्ने। कर्मातीत भनेको
कर्मबाट पतित,
कर्म गर्ने, सबै सम्बन्धीहरूको बिचमा रहने तर कसैको आकर्षणमा नआउने, कर्मको प्रभाव म माथि नपरोस्, त्यसलाई भनिन्छ कर्मातीत।
कर्ममा नआउनु,
कर्मदेखि अतीत। कर्मातीत बन्ने कुनै पनि कर्म सम्बन्धतर्फ बुद्धि नजाओस्। कुनै पनि कर्म सम्बन्धतर्फ बुद्धि नजाओस्, अर्थात् कुनै पनि कर्म सम्बन्धतर्फ बुद्धि नजाओस्, अर्थात् कर्म बन्धनले आफूतर्फ नतानोस्। कर्म बन्धनले आफूतर्फ नतानोस्। सबै सम्बन्ध एक बाबासँग रहोस्। सबै सम्बन्ध एक बाबासँग रहोस्। कोहीसँग पनि दिल लागेको नहोस्। कोहीसँग पनि दिल लागेको नहोस्। यस्तो पुरुषार्थ गर। यस्तो पुरुषार्थ गर। परचिन्तनमा आफ्नो समय खेर नफाल। परचिन्तनमा आफ्नो समय खेर नफाल। यादमा रहने अभ्यास गर। यादमा रहने के गर? अभ्यास गर। गीत छ, जाग सजनिया जाग नवयुग आया है।
आया।
ओम शान्ति। रुहानी बच्चाहरूले शरीरद्वारा गीत सुन्यौ। रुहानी बच्चाहरूले गीत सुन्यौ के को द्वारा?
शरीरको
शरीरद्वारा। शरीरको पनि यो कानद्वारा के गर्यौ? गीत सुन्यौ।
आत्मा
किनकि बाबा अहिले बच्चाहरूलाई आत्म अभिमानी बनाइरहनु भएको छ। त्यही भएर यो पनि अभ्यास गर्नुपर्छ। म आत्मा हुँ, यो शरीरद्वारा मुखद्वारा बोल्दैछु, कानद्वारा सुन्दैछु। म आत्मा यो शरीरबाट भिन्न छु, अलग छु। तिमीलाई आत्माको पनि ज्ञान मिल्छ। दुनियाँमा एउटा पनि मनुष्य छैन जसलाई आत्माको सही ज्ञान होस्। फेरि परमात्माको ज्ञान कसरी हुन सक्छ? जबसम्म आत्माको ज्ञान छैन तबसम्म परमात्माको ज्ञान हुन सक्दैन। आफूलाई नचिनेसम्म आफ्नो पितालाई कसरी चिन्ने? जुन व्यक्तिले म को हुँ भन्ने थाहा छैन भने उसले आफ्नो माता पितालाई चिन्न सक्छ? सक्दैन। त्यही भएर परमात्मा भनेको हामी सबैको पिता हुनुहुन्छ, हामी आत्मा। जबसम्म हामीले आत्माको ज्ञान हामीलाई छैन, परमात्माको ज्ञान पनि हुन सक्दैन। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ, शरीरद्वारा नै सम्झाउनुहुन्छ। शरीर बिना त आत्माले केही गर्न सक्छ? शरीर बिना आत्माले केही गर्न सक्दैन। आत्मालाई पनि साधन चाहियो कर्म गर्नको लागि, र आत्मा बिना शरीर त माटो हो, माटोमा मिलिहाल्छ। आत्माले त एउटा शरीर छोडेर अर्को शरीर गएर धारण गर्न सक्छ, अर्को नयाँ जन्म लिन्छ, तर शरीरले नयाँ जन्म लिन्छ?
माटो।
शरीर त के हुन्छ? माटो भइहाल्छ। त शरीर बिना केही गर्न सक्दैन आत्माले। शरीर लिन्छ तर शरीरले आत्मा लिन सक्दैन। शरीर त जड हो, माटो हो, शरीर त माटोमा मिलिहाल्छ आत्माले छोडिदिने बित्तिकै। आत्माले जान्दछ म कहाँको निवासी हुँ, कसको सन्तान हुँ। अहिले तिमीले यथार्थ रीतिले बुझेका छौ। सबै कलाकारहरू पार्टधारी हुन्। भिन्न भिन्न धर्मका आत्माहरू कहिले आउँछन् यो पनि तिम्रो बुद्धिमा छ। बाबाले डिटेलमा सम्झाउनुहुन्न, होलसेलमा सम्झाउनुहुन्छ। होलसेल अर्थात् एक सेकेन्डमा यस्तो समझ दिनुहुन्छ जसद्वारा सतयुग आदिदेखि लिएर अन्त्यसम्म थाहा पाउन सकिन्छ।
होलसेल ज्ञान दिनुहुन्छ बाबाले। डिटेलमा या रिटेलमा बाबाले सम्झाउनुहुन्न। बाबा भन्नुहुन्छ यस्तो ज्ञान मैले दिन्छु जसद्वारा एक सेकेन्डमै सतयुग आदिदेखि लिएर कलियुग अन्तसम्मको थाहा पाउन सकिन्छ। कसरी हाम्रो पार्ट निर्धारित भएको छ। अहिले तिमीलाई थाहा छ बाबा को हुनुहुन्छ, उहाँको यस ड्रामामा के पार्ट छ, यो पनि बुझेका छौ। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, सर्वका सद्गति दाता, दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ। शिव जयन्तीको गायन गरिएको छ, भन्छन् शिव जयन्ती सबैभन्दा उच्च हो। खास गरी भारतवर्षमा नै शिव जयन्ती मनाउँछन्। जस जसको राजाइमा जुन महान पुरुषको इतिहास राम्रो हुन्छ उनको स्ट्याम्प पनि बनाउँछन्, शिव जयन्ती पनि मनाउँछन्। सम्झाउनु पर्छ सबैभन्दा उच्च जयन्ती कसको हो, कसको स्ट्याम्प बनाउनु पर्छ।
शिव बाबाको बनाउनु पर्ने
जस्तो भारतमा बनाउँछ नि स्ट्याम्प, त्यो टिकट क्या, हुलाकी टिकट
गान्धीको
महात्मा गान्धीको बनाउँछन्, अरू मदर टेरेसाको बनाउँछन्, नेपालमा पनि अब को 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 बनाउँछन् होला हुलाक टिकट, हैन।
बाबा मोदीको बनाउनु
अब जो प्रसिद्ध भएर जान्छ, कुनै विशेष कार्य गर्छ, महान कार्य गर्छ, उसको स्ट्याम्प बनाउँछन्, टिकट बनाउँछन्। त त्यस्तै कसको बनाउनु पर्ने हो, सबैभन्दा उच्च को हो, त्यो उनीहरूलाई थाहा छैन। शिव बाबाको बनाउनु पर्यो थाहै छैन, आदि पिता ब्रह्माको बनाउनु पर्यो थाहै छैन, हैन। तर भारतमा ब्रह्मा बाबाको डाक टिकट निकालिएको, तर फेरि अब त्यो डाक टिकटमा लगाएर त्यो पोस्ट कहाँ कहाँ मिल्काउँदै कहाँबाट कहाँ पुर्याउँछन्, बाबाको त्यो अपमानै गरे जस्तो हुन्छ भनेर चालु गरिएन डाक टिकट। जब भारतको राष्ट्रपति शङ्कर दयाल शर्मा हुँदाखेरि सन् 1993मा डाक टिकट निकालेको, जारी गरेको 93मा
बाबाको
ब्रह्मा बाबाको।
टिकट पनि थियो।
शिवको जयन्ती पनि मनाउँछन्। सम्झाउनु पर्छ सबैभन्दा उच्च जयन्ती कसको हो, कसको स्ट्याम्प बनाउनु पर्छ। कोही साधु सन्त अथवा सिखहरूको, मुसलमानहरूको वा अङ्ग्रेजहरूको या कोही दार्शनिक राम्रो छ भने उनीहरूको स्ट्याम्प बनाइरहन्छन्। नेपालमा त डाँफे चरीको देखाएको छु, अनि को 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 बनाउँछन् यहाँहरूलाई थाहा होला।
पहिला राजाहरूको हुन्थ्यो, अहिले अब
राजाहरूको,
नेताहरूको छ,
राणाहरूको, राजाहरूको, राणाहरूको हुन्थ्यो होला नि।
को हुन्थ्यो, एउटा प्रधानमन्त्रीको पनि थियो अरे टोपी लगाएको, अझै छ त्यो पनि छ।
ए
मदन भण्डारीको सबैको छ, धेरैको छ।
अहिले सरकारी काम गर्दाखेरि त्यो चाहिन्छ टिकट लगाएर।
त मुसलमानहरूको या अङ्ग्रेजहरूको कोही दार्शनिक राम्रो छ भने उनीहरूको स्ट्याम्प बनाइरहन्छन्, जस्तै राणा प्रताप आदिको पनि बनाउँछन्। अब वास्तवमा स्ट्याम्प हुनुपर्छ बाबाको, जो सबैका सद्गति दाता हुनुहुन्छ। यस समय बाबा नआउने हो भने सद्गति कसरी हुन सक्छ? किनकि सबैले रौरव नर्कमा गोता खाइरहेका छन्। सबैभन्दा उच्च हुनुहुन्छ शिव बाबा, पतित पावन। मन्दिर पनि शिवको धेरै उच्च स्थानमा बनाउँछन्, किनकि उच्चभन्दा उच्च हुनुहुन्छ नि। बाबा नै आएर स्वर्गको मालिक बनाउनुहुन्छ। जब उहाँ आउनुहुन्छ तब सद्गति गर्नुहुन्छ। त्यसैले उहाँ बाबाको नै याद रहनुपर्छ। स्ट्याम्प पनि शिव बाबाको कस्तो बनाउनु पर्छ? भक्ति मार्गमा त शिवलिङ्ग बनाउँछन्, उहाँ नै उच्चभन्दा उच्च आत्मा ठहरिनु भयो। उच्चभन्दा उच्च मन्दिर पनि शिवको नै मानिन्छ। सोमनाथ शिवको मन्दिर हो नि। भारतवासी तमो प्रधान हुनाले यो पनि जानेका छैनन् शिव को हुनुहुन्छ। जसको पूजा गर्छन् उहाँको कर्तव्य त जानेका छैनन्। राणा प्रतापले पनि लडाईँ गरे, त्यो त हिंसा भयो। यस समयमा त सबै छन् डबल हिंसक। विकारमा जानु, काम कटारी चलाउनु, यो पनि हिंसा हो। पशुपन्छीको हत्या पनि गर्छन्, काटेर खान्छन्, त्यो नि हिंसै भयो। विकारमा जानु, त्यो पनि अर्कालाई दुःख दिनु, काम कटारी चलाउनु, त्यो झन् बाबा भन्नुहुन्छ झन् ठुलो हिंसा हो।
पनि ठुलो
त मान्छे यति बेला सबै डबल हिंसक छन्, तिमीलाई के बन्नु छ?
डबल अहिंसा अहिंसा
डबल अहिंसक। डबल अहिंसक त यी लक्ष्मी नारायण हुन्। मानिसहरूलाई पुरा ज्ञान थियो भने त अर्थसहित स्ट्याम्प बनाउँथे। सतयुगमा स्ट्याम्प बनाउँछन् नै यी लक्ष्मी नारायण। सतयुगमा स्ट्याम्प चाहिन्छ होला, तर बाबाले भन्नुहुन्छ
सायद
थियो छैन।
लक्ष्मी नारायणको बनाउँछ।
भन्छ।
शिव बाबाको ज्ञान त त्यहाँ रहँदैन, त्यसैले अवश्य उच्चभन्दा उच्च लक्ष्मीनारायणको नै स्ट्याम्प लगाउँछन्।
उनीहरूको अरू सबै चल्छ भन्न खोजेको कारोबारमा लक्ष्मीनारायणको हुन्छ भने पैसा पनि हुँदैन सती
कुनै कारण लक्ष्मीनारायण पैसामा यताउता
त्यो त।
सिक्का हो नि, असर्फी, असर्फीमा लक्ष्मीनारायणको चित्र हुन्छ होला नि त।
सिक्का हुन्छ, असर्फी नोट हुँदैन, नोट हुँदैन।
अहिले नि हुन्छ नि त्यो चाँदीका सिक्का हुन्छ नि, त्यसमा अब गणेश लक्ष्मी बनाएको हुन्छ,
जेस भन्दाखेरि आधिकारिक चिजमा चाहिँ लक्ष्मीनारायणको फोटो हुन्छ भन्नु, आधिकारिक चिजमा चाहिँ लक्ष्मीनारायणको फोटो राखिन्छ भन्नु।
फोटो हुन्छ। अहिले पनि यहाँ त्यो स्ट्याम्प हुनुपर्छ। उच्चभन्दा उच्च हुनुहुन्छ त्रिमूर्ति शिव। त्यो त अविनाशी रहनुपर्छ, किनकि अविनाशी राजगद्दी दिनुहुन्छ। परमपिता परमात्माले नै स्वर्ग बनाउनुहुन्छ। तिमीहरूमा पनि धेरै छन् जसले यो भुलेका छन्। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनु हुन्छ। यो कुरा मायाले भुलाइदिन्छ। बाबालाई नजानेको हुनाले कति भुल गर्दै आएका छन्। शिव बाबाले के गर्नुहुन्छ यो कसैलाई पनि थाहा छैन। शिव जयन्तीको पनि अर्थ बुझ्दैनन्। यो ज्ञान बाबा सिवाय अरू कसैलाई छैन। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, तिमीले अरूलाई पनि दया गर, आफूमाथि पनि दया गर। टिचरले पढाउँछन्, यो पनि दया गरेका हुन् नि। टिचरले पढाउनु पनि विद्यार्थीमाथि के हो? दया हो।
दया कृपा
झुटमुटका गलत लेखे बेला गल्तीमा पनि सही लगाएर नम्बर दिनु त्यो दया होइन।
शिक्षा दिनु
राम्रोसँग पढाएर सिकाउनु, योग्य बनाउनु त्यो के हो?
दया।
दया।
दया हो। टिचरले दया गर्छन्। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि आफूमाथि पनि दया गर, अरूलाई पनि दया गर, बाबाको परिचय देऊ, सबैलाई सिकाऊ। बाबाले पनि भन्नुहुन्छ म टिचर हुँ, तिमीलाई पढाउँछु। वास्तवमा यसलाई पाठशाला पनि भनिँदैन, यो त धेरै महान युनिभर्सिटी हो, जहाँ विश्वपिता परमात्माको पढाइ हुन्छ। विश्वका आत्माहरू विश्व महाराजन बन्ने लक्ष्मीनारायणले पढ्दैछन्। विश्वभरि चलिरहेको छ यो पढाइ, एउटै समयमा एउटै पढाइ। योभन्दा महान युनिभर्सिटी दुनियाँमा हुन सक्छ कहीँ? सक्दैन। यो त धेरै महान युनिभर्सिटी हो, बाँकी त सबै हुन् झुटा। बाँकी त सबै हुन् झुटा। दुनियाँमा युनिभर्सिटी भन्छन्, न त्यहाँ विश्वको आदि मध्य अन्तको ज्ञान दिन्छ, न विश्वपिता परमात्माले पढाउनुहुन्छ, न विश्वका सबै व्यक्तिहरूले पढ्छन्। कोही कोहीले पढ्छन्, नाम त हुन्छ विश्वविद्यालय, तर सबै विश्वभरिकाले पढेका हुन्छन् त।
धेरै भयो, 4-5 वटा देशको एउटा आउँछ होला,
चार पाँचवटा देशका त्यहाँ आएर यसो एउटा दुईवटा आएर पढ्छन् होला, अरू त त्यही देशका हुन्, त्यही सहरका हुन्छन्।
पर्छ त्यही देशकै। त्यही छ।
जुन सहरमा त्यो बनेको छ त्यही सहरका धेरै हुन्छन्, त्यही देशका पनि सबैका आएका हुन्छन् त, होइन त? अनि अरू देशका नि कोही कोही एउटा दुईवटा आएका हुन्छन् होला। त बाबा भन्नुहुन्छ त्यो झुटा युनिभर्सिटी हो, तर मान्छेले त्यसैलाई युनिभर्सिटी भन्छ। अब यहाँ यस्तो गरेर बसेर पढेको कसले युनिभर्सिटी भन्छ? एउटा शिविरार्थीले अनि युनिभर्सिटी भन्छ नि, यो के युनिभर्सिटी हो पत्याउँथेन अरे क्या। अनि जब माउन्ट आबु गयो नि, हो साँच्चै यो त युनिभर्सिटी नै हो भने। अब बिल्डिङ देखेपछि युनिभर्सिटी भन्ने, एरिया देखेर युनिभर्सिटी हो, पढाइले पो युनिभर्सिटी हुन्छ त नि। बिल्डिङ मात्रै ठुला ठुला बनाएर पढाइ नै छैन भने के को युनिभर्सिटी, होइन? त यहाँ त वास्तविक सही अर्थमा यो युनिभर्सिटी हो। यहाँ ठुलो एरिया छैन, ठुलो बिल्डिङ छैन, तर पढाइ वास्तवमा विश्वपिता परमात्माले सारा विश्वको आदि मध्यको अन्तको ज्ञान सारा विश्वको आत्माहरूलाई पढाइराख्नु भएको छ र विश्वको मालिक बनाउँदै हुनुहुन्छ। अब योभन्दा ठुलो विश्वविद्यालय कहाँ हुन्छ? छ कहीँ? छैन। सही अर्थमा यो विश्वविद्यालय हो कि होइन?
हो।
हामी विश्वविद्यालयका विद्यार्थी, कमसेकम ड्रेसमा आए त राम्रै हुन्थ्यो।
कलेज।
त्यसमा पनि 100 200 देशमा पुगिसक्यो हाम्रो एउटै विश्वविद्यालय साथ, अरू कुनै पनि यस्तो छैन।
त्यही त बाबा भन्नुहुन्छ, यो वास्तवमा युनिभर्सिटी हो, महान युनिभर्सिटी, एउटै मात्रै, बाँकी त सबै हुन् झुटा। त्यो कलेज कुनै सारा युनिभर्सको लागि हुँदैन। त्यसैले युनिभर्सिटी हो नै एक बाबाको, जसले सारा विश्वको सद्गति गर्नुहुन्छ। वास्तवमा युनिभर्सिटी यो एउटै मात्र हो। यसद्वारा नै सबै मुक्ति जीवन मुक्तिमा जान्छन्, अर्थात् शान्ति र सुखलाई प्राप्त गर्छन्। युनिभर्स त यो भयो नि, त्यसैले बाबा भन्नुहुन्छ नडराऊ, यो त बुझाउने कुरा हो। जब ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भनेर संस्थाको दर्ता गराउने बेलामा विश्वविद्यालय शब्द एकै ठाउँमा लेख्न दिएन, अनि छुट्टै छुट्टै विश्व अनि विद्यालय।
विद्यालय।
वास्तवमा यो विश्वविद्यालय हो भन्ने त तिनीहरूलाई के थाहा, अब दुनियाँको अथार्टी लिएर बस्या होइन, भन्नको तिनीहरूले मान्नै पर्यो अब क्या नि संसारमा चल्नको लागि। तर भगवान्ले बाबाले भन्नुहुन्छ वास्तवमा यो ईश्वरीय विश्वविद्यालय हो, हैन। युनिभर्सिटी लेख्न पनि दिएनन्, हैन। युनिभर्सिटी नलेख्ने, विश्वविद्यालय लेख्ने, त्यो नि अलग अलग रूपमा लेख्ने भनेर मान्यता पर्मिसन दियो
विश्व
विश्वविद्यालयको युनिभर्सिटी भयो।
विश्व शब्द विद्यालय शब्द दुईटा
युनिभर्सिटी। त बाबा भन्नुहुन्छ सच्चा युनिभर्सिटी त वास्तवमा यही हो। युनिभर्स त भयो नि, त्यसैले बाबा भन्नुहुन्छ नडराऊ, यो त बुझाउने कुरा हो। यस्तो पनि हुन्छ, इमर्जेन्सीको समयमा कसैले कसैको कुरा सुन्दैनन्। प्रजाको प्रजामाथि राज्य चल्छ, प्रजाकै राज्य छ, अब मान्छेकै राज्यमा भगवानको पनि नचल्ने रहेछ। अब क्या भगवान्लाई चिने पो, चिनेकै छैन, हैन? राजाको त चल्न छोडे छोडे, भगवान्लाई झन् चिन्दै चिन्दैन के को चल्ने। त्यही भएर तिनीहरूले भनेकै मान्नुपर्ने। अब के गर्ने? अरू कुनै धर्ममा सुरुबाटै राजाइ चल्दैन, उनीहरू त धर्म स्थापना गर्न आउँछन्, फेरि जब लाखौं हुन्छन् तब राजाइ गर्न सक्छन्। यहाँ त बाबाले राजाइ स्थापना गरिरहनु भएको छ। युनिभर्सको लागि यो पनि बुझाउने कुरा हो। दैवी राजधानी यस पुरुषोत्तम सङ्गम युगमा स्थापना गरिरहेका छौँ। बाबाले सम्झाउनु भएको छ, कृष्ण, नारायण, राम आदिका काला चित्र पनि हातमा लिएर सम्झाऊ। कृष्णलाई श्याम सुन्दर किन भनिन्छ? सुन्दर थिए, फेरि श्याम कसरी बन्छन्? भारत नै स्वर्ग थियो, अहिले नर्क बनेको छ। नर्क अर्थात कालो, स्वर्ग अर्थात गोरो।
गोरा।
राम राज्यलाई दिन, रावण राज्यलाई रात भनिन्छ। त्यसैले तिमीले सम्झाउन सक्छौ देवताहरूलाई काला किन बनाइएको हो। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी छौ अहिले पुरुषोत्तम सङ्गम युगमा, उनीहरू छैनन्। तिमी त यहाँ बसेका छौ नि, यहाँ तिमी छौ नै सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गरिरहेका छौ। विकारी पतित मनुष्यहरूसँग तिम्रो कुनै सम्बन्ध नै छैन हो। अहिले कर्मातीत अवस्था भएको छैन, त्यसैले कर्म सम्बन्धहरूसँग पनि दिल लाग्छ। कर्म सम्बन्धीहरूसँग दिल लाग्छ, किनकि अहिले कर्मातीत अवस्था भइसकेको छैन। कर्मातीत बन्नको लागि चाहिन्छ यादको यात्रा। बाबा सम्झाउनुहुन्छ, तिमी आत्मा हो, तिम्रो परमात्मा बाबासँग कति प्यार हुनुपर्छ। ओहो, बाबाले हामीलाई पढाउनुहुन्छ, त्यो उमङ्ग कसैमा छैन। मायाले घरिघरि देह अभिमानमा ल्याइदिन्छ। सम्झन्छौ पनि शिव बाबाले हामी आत्माहरूसँग कुरा गरिरहनु भएको छ, त्यसैले त्यो आकर्षण, त्यो खुसी हुनुपर्छ नि। जुन सियोमा अलिकति पनि खिया हुँदैन, त्यसलाई चुम्बकको अगाडि राख्यौ भने तुरन्तै तान्छ। पावरफुल चुम्बक छ, सियो छ भने त्यति एक हात टाढाबाट पनि के गर्छ, तानिहाल्छ। खिया लगाएको छ भने भुइँ गएर टाँसाए पनि टाँसिँदै टाँसिँदै
तान्दैन।
घरिघरि
खसिहाल्छ है। त्यस्तै हो नि त।
अब आत्मा नि सफा छ भने टाढैबाट आकर्षित भएर एउटा शब्द ज्ञान सुनायो भने बाबाको बच्चा बनिहाल्छ, आइहाल्छ। अब त्यो विकारको खिया लागेको छ र त्यो देवकुलको आत्मा छैन, जति घोटेर पिलाए पनि उसलाई बुझ्दै बुझ्दैन, प्रभावै पर्दैन, असरै हुँदैन। भनेपछि कसैले मैले सुनाएछु, मेरो कर्तव्य त पुरा गर्नु पर्यो होइन। खिया लागेको आत्मा हो कि होइन भन्ने त त्यो पछि थाहा पाइयो नि। अब आत्माको त यो आँखाले देखिँदैन, त्यही भएर सेवा त गर्दै जानु पर्यो। अब कोही चाहिँ परिवर्तन हुँदैनन् भने अब त्यो धेरै खिया लागेको रहेछ आत्मा भन्ने बुझ्न पर्यो। अब कोही कोही देवकुलकै छन् भने खिया बिस्तारै बिस्तारै उत्रिँदै जान्छ, आउँछन् पछि। अब देवकुलकै छैन भने आउँदै आउँदैन। थोरै पनि खिया छ भने तान्दैन, आकर्षण हुँदैन। जहाँ हुँदैन फेरि त्यतातिर तान्छ, जतापट्टि खिया छैन त्यतातिरबाट के गर्छ, तान्छ। सियोमा पो एकातिर खिया हुन्छ, एकातिर हुँदैन। आत्मामा त चढेपछि जताततै चढ्छ होला नि, एकातिर हुने एकातिर नहुने त हुँदैन। बच्चाहरूमा आकर्षण तब हुन्छ जब यादको यात्रा हुन्छ। खिया छ भने तान्न सक्दैन। हरेकले बुझ्न सक्छन् मेरो सियो सम्पूर्ण पवित्र भयो भने आकर्षण पनि हुन्छ। बाबातिर आकर्षण नहुनेको कारण अझै म आत्माको खिया सफा भएको छैन, अझै पनि बुद्धि बाहिर जान्छ भने हामी त्यही सम्झिनु पर्यो।
ख्याल बुझेको
बाबामा नगएर दुनियाँमा भड्किन्छ भने म आत्मा अझै सफा भएको छैन भन्ने आफूलाई बुझ्नु पर्यो।
छैन।
त्यही भएर चेक गर्ने, मेरो बुद्धि कता जान्छ, बाबामा धेरै जान्छ कि बाहिर धेरै जान्छ। आकर्षण हुँदैन किनकि खिया लागेको छ। तिमी धेरै यादमा रह्यौ भने विकर्म भस्म हुन्छ। फेरि यदि कोही पाप गर्यौ भने त्यो 100 गुणा दण्ड हुन्छ। अब बाबाको बच्चा बनिसकेपछि पाप गर्यौ भने 100 गुणा दण्ड हुन्छ, खिया लाग्छ, झन् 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 खिया लाग्छ। पहिला त अज्ञानी थियौँ, ज्ञानै थिएन, अज्ञानतामा पाप गरियो, त्यो बाबाको यादले चुक्ता भयो। अब बाबाको बच्चा बनेपछि गरेको पाप केले चुक्ता हुने?
100 गुणा
सजाय खाएर
एकको 100 गुणा
अब एकको 100 गुणा पहिला बाबाले भन्नुहुन्थ्यो, अहिले त हिसाब बढ्दै गयो, प्राप्ति पनि बढ्या भने अब दण्ड पनि त
हजार गुणा हजार गुणा बढ्यो
सजाय पनि
बढ्ने।
बढ्नु पर्यो। कदम कदममा पदम भन्नुभएको छ बाबाले, हजार पनि कहाँ हो र? कदम कदममा पदमको कमाइ छ भने कदम कदममा गल्ती गर्यो भने पदमको सजाय छ कि छैन होला, त्यो पनि छ होइन। झन् खिया लाग्छ, याद गर्न सक्दैनौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। याद गर्न बिर्सिनाले खिया लाग्छ, त्यसपछि त्यो आकर्षण प्यार रहँदैन। खिया उत्रियो भने प्यार हुन्छ, खुसी पनि रहन्छ, अनुहार हर्षित हुन्छ। तिमीलाई भविष्यमा यस्तो बन्नु छ। सर्भिस नगर्नेले फेरि पुरानो सडेको कुरा गरिरहन्छन्, बाबासँग बुद्धियोग नै तोडिदिन्छन्। जे जति चमक थियो त्यो पनि हराउँछ। बाबासँग अलिकति पनि लभ हुँदैन। लभ उनीहरूको हुन्छ जसले राम्रोसँग बाबालाई याद गर्छन्। बाबालाई पनि उनीहरूसँग आकर्षण हुन्छ। जुन बच्चाले बाबालाई याद गर्छन्, बाबा पनि त्यो बच्चाको प्रति बाबालाई पनि आकर्षण हुन्छ। त्यही बच्चाको याद आउँछ कि यादले याद खिच्छ। जसले धेरै याद गर्छ जुन बच्चाले, बाबाले पनि त्यो बच्चालाई याद गर्नुहुन्छ। दुनियाँमा पनि हुन्छ, जसले याद गर्छ धेरै माया मान्छ, त्यसको याद बढी आउँछ, हो कि? त्यस्तै हो बाबालाई पनि हो। यो त अब कर्मको फिलासफी हो। यो बच्चाले सर्भिस पनि राम्रो गर्छ र योगमा पनि रहन्छ, त्यसैले बाबाको प्यार उनमा हुन्छ। आफूमाथि ध्यान दिनु छ, मबाट कुनै पाप त भएन। यदि याद गर्दैनौ भने खिया कसरी उत्रिन्छ? बाबा भन्नुहुन्छ चाट राख्यौ भने मैला उत्रिन्छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ भने मैला निस्किनु पर्छ। उत्रिन्छ पनि फेरि चढ्छ पनि, 100 गुणा दण्ड पर्छ। बाबालाई याद गर्दैनन् भने केही न केही पाप गर्छन्। बाबा भन्नुहुन्छ मैला नउत्रिएसम्म तिमी मेरो पासमा आउन सक्दैनौ, नत्र फेरि सजाय खानु पर्नेछ।
सक्दैन।
सजाय पनि मिल्छ, पद पनि भ्रष्ट हुन्छ। सजाय खाएर फेरि उच्च पद पाउन कहाँ सकिन्छ त नि?
सजाय खान पनि खानु छ, पद पनि भ्रष्ट हुनु छ। बाँकी बाबाबाट वर्षा के मिल्यो, के फाइदा भयो त? सङ्गममा यत्रो त्याग तपस्या पुरुषार्थ गरेर भगवानको बनेर सानो सानो इन्द्रियको वशीभूत भएर हामीले गल्ती गऱ्यौँ भने पद पनि भ्रष्ट हुने, सजाय पनि खाने, केही फाइदा भयो त भगवानको बनेर? केही फाइदा भएन। त्यही भएर सतर्क भएर सावधान भएर अटेन्सन दिएर ज्ञान मार्गमा चल्ने, मबाट कुनै गल्ती नहोस् जो कि एकको 100 गुणा पदम गुणा दण्ड खानु परोस् र पद भ्रष्ट होस्। यस्तो कर्म गर्नु हुँदैन जसबाट अझै मैला चढोस्। पहिला त आफ्नो मैला उतार्ने ख्याल राख। ख्याल गर्दैनन् भने फेरि बाबाले बुझ्नुहुन्छ यिनको तकदिरमा छैन। योग्यता हुनुपर्छ, राम्रो चरित्र हुनुपर्छ। लक्ष्मी नारायणको चरित्र त गायन गरिएको छ। यस समयका मनुष्यले उनीहरूको अगाडि आफ्नो चरित्रको वर्णन गर्छन्। शिव बाबालाई चिनेका छैनन्, सद्गति गर्ने त उहाँ हुनुहुन्छ, तर सन्यासीहरूको पासमा जान्छन्, तर सर्वका सद्गति दाता हुनुहुन्छ नै एक। बाबाले नै स्वर्गको स्थापना गर्नुहुन्छ, फेरि त तल नै उत्रिनु पर्छ। बाबा सिवाय कसैले पावन बनाउन सक्दैनन्। मनुष्य खाल्टोभित्र गएर बस्छन्। यसभन्दा राम्रो गङ्गामा गएर बसे सफा त हुने थियो।
फाल्टामा बस्ने
खाल्टा गएर त झन् माटै माटो फोहोर भएर बस्नुभन्दा त गङ्गा गएर बसे हुन्थ्यो, सफा त हुन्थ्यो भन्नुहुन्छ बा। किनकि गङ्गालाई पतित पावनी पनि भन्छन्, खाल्टो त पतित पावनी होइन।
होइन,
होइन, पुरिन्छ जस्तो
सिद्धि प्राप्त गरेको प्रुफ देखाउनलाई।
बाबा भन्नुहुन्छ गङ्गालाई त पतित पावनी भन्छन्, बरु गङ्गामा गएर बसे हुन्थ्यो। कोही कोहीलाई पानीमा उभिएर पनि तपस्या गरेको देखाउँछन् होइन, कोही फेरि खाल्टोभित्र गएर बस्छ। मनुष्यले शान्ति चाहन्छन्, त्यो त जब घर जान्छौ अनि पाठ पुरा हुन्छ। हामी आत्माहरूको घर हो नै निर्वाण धाम, यहाँ शान्ति कहाँबाट आउँछ? तपस्या गर्छन्, त्यो पनि कर्म गर्छन् नि, एकछिन शान्तिमा बस्छन्। शिव बाबालाई त चिनेका छैनन्। त्यो सबै हो भक्ति मार्ग। पुरुषोत्तम सङ्गम युग एउटै हो। जति बेला बाबा आउनुहुन्छ आत्मा स्वच्छ बनेर मुक्ति जीवन मुक्तिमा जान्छ। जसले मेहनत गर्छन् उनीहरूले राज्य गर्छन्, बाँकी जसले मेहनत गर्दैनन् उनीहरूले सजाय खान्छन्। सुरुमा साक्षात्कार गराएको थिएँ सजायको, फेरि अन्त्यमा पनि साक्षात्कार हुन्छ। देख्छन् हामी श्रीमतमा चलेनौँ, त्यसैले यो हालत भएको हो। तिमी बच्चाहरू कल्याणकारी बन्नुपर्छ। बाबा र रचनाको परिचय दिनुपर्छ। जस्तै सियोलाई मट्टीतेलमा राख्नाले मैला उत्रिन्छ, त्यसै गरी बाबाको यादमा रहनाले आत्माको मैला उत्रिन्छ। नत्र बाबामा त्यो आकर्षण, त्यो लभ हुँदैन। लभ सारा मित्र सम्बन्धी आदिमा जान्छ। मित्र सम्बन्धीहरूको पासमा गएर रहन्छन्। कहाँ त्यो मैला लागेको सङ्ग र कहाँ यो सङ्ग। मैला लागेको चिजको सङ्गतमा उनलाई पनि मैला चढ्छ। मैला उतार्नको लागि नै बाबा आउनुहुन्छ। यादबाट नै पावन बन्छौ। आधा कल्पदेखि धेरै जोडले मैला चढेको छ। अब बाबा चुम्बकले भन्नुहुन्छ, मलाई याद गर। बुद्धिको योग जति मसँग हुन्छ त्यति मैला उत्रिन्छ। नयाँ दुनियाँ त बन्नु नै छ। सत्ययुगमा पहिला धेरै सानो वृक्ष हुन्छ देवी देवताहरूको, फेरि वृद्धि हुँदै जान्छ। यहाँ नै तिम्रो पासमा आएर पुरुषार्थ गरिरहन्छन्। माथिबाट कोही आउँदैनन्, जस्तै अरू धर्मका माथिबाट आउँछन्। यहाँ तिम्रो राजधानी तयार भइरहेको छ। सारा कुरा पढाइमा आधारित छ।
आधार।
बाबाको श्रीमतमा चलेनौ, बुद्धियोग बाहिर गइरहन्छ भने पनि मैला लाग्छ। यहाँ आउँदा सबै हिसाब किताब चुक्ता गरेर जीवन छँदै सबै थोक समाप्त गरेर आउँछन्। सन्यासीहरूले पनि सन्यास गर्छन्, तर कति समयसम्म सबै याद आइरहन्छ।
सन्यासीलाई पनि कति समयसम्म अब घर परिवार आफ्नो सबै
घरको याद
याद आउँछ।
याद आइरहन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामीलाई सत्यको सङ्गत मिल्छ, हामी आफ्नो बाबाकै यादमा रहन्छौँ। मित्र सम्बन्धी आदिलाई चिनेका त छौँ नि। गृहस्थ व्यवहारमा रहँदै कर्म गर्दै बाबालाई याद गर्छौ। पवित्र बन्नु छ, अरूलाई पनि सिकाउनु छ। फेरि तकदिर छ भने चल्न थाल्छन्। ब्राह्मण कुलको नै हुँदैन भने देवता कुलमा कसरी आउँछ? धेरै सहज पोइन्टहरू दिइन्छ ताकि तत्काल कसैको बुद्धिमा बस्न सकोस्। विनाशकाले विपरीत बुद्धि चित्र पनि क्लियर छ। अहिले त त्यो राज्य त छैन, दैवी राज्य थियो जसलाई स्वर्ग भनिन्थ्यो।
अरे
अहिले त पञ्चायती राज्य छ। सम्झाउँदा कुनै फरक पर्दैन, तर मैला निस्किएको छ भने अरूलाई तीर लाग्न सक्छ। पहिला मैला निकाल्ने कोसिस गर्नुपर्छ, आफ्नो चरित्र हेर्नुपर्छ। रात दिन मैले के गर्छु, किचनमा पनि भोजन बनाउँदा, रोटी पकाउँदा जति हुन सक्छ यादमा रहने पुरुषार्थ गर।
बाबा गर्नु।
घुम्न जान्छौ भने पनि यादमा। बाबाले सबैको अवस्थालाई त जान्नुहुन्छ नि। परचिन्तन गर्छौ भने फेरि मैला अझै चढ्छ। परचिन्तनको कुनै कुरा नसुन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते।
शांति। ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
ओम शान्ति। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, जसरी बाबाले टिचरको रूपमा पढाएर सबैलाई दया गर्नुहुन्छ, जसरी बाबाले टिचरको रूपमा पढाएर सबैलाई दया गर्नुहुन्छ, त्यस्तै आफूले आफैलाई र अरूलाई पनि दया गर्नु छ। जसरी बाबाले टिचरको रूपमा पढाएर सबैलाई दया गर्नुहुन्छ, त्यस्तै आफूले आफैलाई र अरूलाई पनि दया गर्नु छ। पढाइ र श्रीमतमा पुरा ध्यान दिनु छ। पढाइ र श्रीमतमा पुरा ध्यान दिनु छ। आफ्नो चरित्र सुधार्नु छ। आफ्नो चरित्र सुधार्नु छ। जसरी बाबाले टिचरको रूपमा पढाएर सबैलाई दया गर्नुहुन्छ, त्यस्तै आफूले आफैलाई र अरूलाई पनि दया गर्नु छ। पढाइ र श्रीमतमा पुरा ध्यान दिनु छ। आफ्नो चरित्र सुधार्नु छ। दोस्रो पोइन्ट, आपसमा कुनै पनि पुराना सडेका, पुराना भएपछि सडेका भयो नि कुरा पनि, आपसमा कुनै पनि पुराना सडेका परचिन्तनका कुरा गरेर बाबासँग बुद्धियोग तोड्नु हुँदैन। आपसमा कुनै पनि पुराना सडेका परचिन्तनका कुरा गरेर बाबासँग बुद्धियोग तोड्नु हुँदैन। कुनै पनि पाप कर्म गर्नु हुँदैन। कुनै पनि पाप कर्म गर्नु हुँदैन। यादमा रहेर मैला उतार्नु छ। यादमा रहेर मैला उतार्नु छ। आपसमा कुनै पनि पुराना सडेका परचिन्तनका कुरा गरेर बाबासँग बुद्धियोग तोड्नु हुँदैन। कुनै पनि पाप कर्म गर्नु हुँदैन। यादमा रहेर मैला उतार्नु छ। बाबाको वरदान, सर्वशक्तिहरूलाई आज्ञा अनुसार, सर्वशक्तिहरूलाई आज्ञा अनुसार आफ्नो सहयोगी बनाउने, आफ्नो सहयोगी बनाउने प्रकृति जित भव। सर्वशक्तिहरूलाई आज्ञा अनुसार आफ्नो सहयोगी बनाउने प्रकृति जित भव। विस्तार। सबैभन्दा ठुलो दासी प्रकृति हो। सबैभन्दा ठुलो दासी प्रकृति हो। प्रकृतिलाई खुसी राख्न सक्यो भने त्यसले धेरै सेवा गर्छ। अब अहिले प्रकृति रिसाएको छ, त्यही भएर कहीँ तुफान आउँछ, कहीँ बाढी आउँछ, कहीँ पहिरो आउँछ, कहीँ ज्वालामुखी फुटेको छ, कहीँ आँधी आयो, के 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 भएर भूकम्प आउँछ, हैन। कष्टै कष्ट किन भएको छ? किनकि प्रकृति खुसी छैन। प्रकृतिको शरीर धारण गरेर मान्छेले गलत कर्म गरिरहेको छ, नियमको विरुद्ध। प्रकृतिका सन्तानहरूलाई मान्छेले एकअर्काले हत्या हिंसा गरेर रुवाइरहेको छ, दुःख दिइरहेको छ, कष्ट दिइरहेको छ। त्यो अनेक आत्माहरूको आँसु लाग्छ नि, पशु पन्छीको पनि आँसु लागेर मान्छेलाई कष्ट पुर्याइरहेको छ। सुन्नुभयो होला नि 2072 को भूकम्पको जुन केन्द्रबिन्दु थियो कहाँ थियो? गोर्खाको बार्पा, जहाँ सबभन्दा धेरै पशु हत्या हुन्छ। जहाँ पशु हत्या भइरहेको छ, प्रकृतिका सन्तान हुन् नि ती पनि। तिनीहरूको आँसुलाई प्रकृतिले सहन गर्न सक्दैन। तिनीहरू कति बिचरा, उनीहरूलाई पनि त बाँच्ने इच्छा हुन्छ नि, मर्न को चाहन्छ र? एउटा किरो चामलमा लागेको घुन त बाँच्न खोज्छ भने होइन, कता मर्छु कि भनेर भाग्छ भने त्यो त ठुलै प्राणी हुन् नि।
कति चामल खुवाउन खोज्छ।
तिनीहरूलाई काटेर खाइरहेछ भने मान्छेलाई सुख हुन्छ त? प्रकृतिका सन्तानहरूलाई प्रकृतिले मान्छेलाई दुःख नदिए कसलाई दिने? त्यही भएर दुःख दिइरहेछ। यदि प्रकृतिको अनुकूल हामी चल्न जान्यौँ भने सबभन्दा ठुलो सेवाधारी दासी के हुन्छ फेरि? प्रकृति नै हुन्छ। जति सेवा यो प्रकृतिले गर्छ त्यति अरू कुनै व्यक्तिले गर्न सक्दैन। त सबैभन्दा ठुलो दासी प्रकृति हो। जो बच्चाहरूले प्रकृति जित बन्ने वरदान प्राप्त गर्छन्, जो बच्चाहरूले प्रकृति जित बन्ने वरदान प्राप्त गर्छन्, उनीहरूको आज्ञा अनुसार, उनीहरूको आज्ञा अनुसार सर्वशक्तिहरू र प्रकृति रूपी दासीले कार्य गर्छ। जो बच्चाहरूले प्रकृति जित बन्ने वरदान प्राप्त गर्छन् उनीहरूको आज्ञा अनुसार सर्वशक्तिहरू र प्रकृति रूपी दासीले कार्य गर्छ, अर्थात् समयमा सहयोग दिन्छ। अर्थात् समयमा सहयोग दिन्छ। तर यदि प्रकृति जित बन्नुको सट्टा, प्रकृति जित बन्नुको सट्टा आलस्यको निद्रामा वा अल्पकालीन प्राप्तिको नशामा, अल्पकालीन प्राप्तिको नशामा व्यर्थ संकल्पको नाचमा मस्त भएर आफ्नो समय गुमायौ भने शक्तिहरूले आज्ञा अनुसार कार्य गर्न सक्दैन। हेर्नुहोस् है, के भन्नुभयो बाबाले? यदि प्रकृति जित बन्नुको सट्टा आलस्यको निद्रामा वा अल्पकालीन प्राप्तिको नशामा वा व्यर्थ संकल्पको नाचमा मस्त भएर आफ्नो समय गुमायौ भने शक्तिहरूले आज्ञा अनुसार कार्य गर्न सक्दैन। त्यसैले जाँच गर, पहिला मुख्य संकल्प शक्ति। त्यसैले जाँच गर, पहिला मुख्य संकल्प शक्ति, निर्णय शक्ति र पहिला मुख्य संकल्प शक्ति, निर्णय शक्ति र संस्कारको शक्ति तीनै आज्ञा अनुसार चलेका छन्। मेरो संकल्प शक्ति, मेरो संस्कारको शक्ति र बुद्धि निर्णय शक्ति माना बुद्धिको शक्ति तिनै आज्ञा अनुसार चलेका छन्। जाँच गर। प्रकृतिले सुत्ने र उठ्ने पनि समय फिक्स गरेको छ नि, हैन? कुन बेला सुत्ने कुन बेला उठ्ने। निन्द्रा नि दुई प्रकारका हुन्छ, तर दुईटै निन्द्रा आउने आलस्यले नै हो। शरीरको निन्द्रा भए पनि बुद्धिको निन्द्रा भए पनि। बुद्धिले अब अलबेलापन लापरवाहीमा अब आफ्नो समयलाई नचिनेर व्यर्थ सङ्कल्पमा आफ्नो समय गमाइरहेको छ भने त्यो पनि एक प्रकारको सुत्नु नजाग्नु हो नि त, निद्रामा सुत्नु हो, हैन? व्यर्थ सङ्कल्पको नाचमा मस्त भएर समय गुमाउने भन्नुभयो बाबाले। अर्को कुरा स्थूल रूपमा पनि जो धेरै सुत्छ उठ्ने बेलामा सुत्ने, होइन, सुत्ने बेलामा उठ्ने, या दिनमा पनि यसो एक आधा घन्टा, एक घन्टा, 2 घन्टा, धेरैमा 1.5-2 घन्टा रेस्ट गरिसक्नु, दिनमा पनि 4-5 घन्टा सुत्या, राति पनि सुत्या। अनि सुतेको सुते गर्नेलाई प्रकृतिले के दिन्छ? बिहानको अब 9 बजीसम्म सुत्नेलाई प्रकृतिको जुन बिहानको फाइदा छ त्यो लिन सक्छ उसले? अरे जो मजा सोने में है वो दुनिया के किसी कोने में नहीं भनेर मस्त सुत्नेले अनि त्यो प्राप्ति गर्न सक्छ? सक्दैन। जो मजा सोने में है वो दुनिया के किसी कोने में नहीं भनेर सुतिराख्नेले अब बिहान बिहानको प्रकृतिको त्यो सूर्यको भिटामिन डी, स्वच्छ हावा जुन स्वास्थ्यको लागि फाइदा छ त्यो पनि लिन सकेन, होइन? अर्को कुरा, दुनियाँमा जति पनि महान व्यक्तिहरू भए, कुनै विशेष व्यक्ति कर्तव्य गरेर गए, उनीहरू धेरैभन्दा धेरै एकदम सबै धेरैभन्दा धेरै कम जम्मा महात्मा गान्धी जम्मा 4 घन्टा सुत्थे,
कम सुत्नु।
4 2 1 2।
होइन? अब अहिले पनि मोदी छन्, सुन्नुहुन्छ होला नि, कति कति घन्टा सुत्छन्,
सुत्ने
के सुत्दैन बिचरा, तनावै तनाव छ।
होइन? अब के अरे अब युट्युबमा समाचारमा सबैमा हेर्नुहुन्छ, देख्नुहुन्छ, सुन्नुहुन्छ होला।
तनाव नै निद्रा लाग्दैन।
त्यो सुत्ने व्यक्ति त महान कहिल्यै बन्न सक्दैन, धेरै सुत्न जसलाई पर्छ। जसले निद्राको आलस्यको त्याग गर्छ त्यो बल्ल कुनै क्षेत्रमा उसले सफलता हासिल गर्न सक्छ नि। चाहे त आलस्यको निद्रा, शरीरको निद्रा, चाहे फेरि बुद्धिको निद्रा, त्यो यस दुइटैलाई यो पनि प्रकृतिको विपरीत हो, होइन? त प्रकृति जित बन्नुको सट्टा हामी यसरी निद्रामा, चाहे आलस्यको निद्रा, व्यर्थ सङ्कल्पको निद्रा, लापरवाहीको निद्रा, यसमा हामीले समय गुमायौँ भने हाम्रो शक्तिहरूले फेरि हाम्रो आज्ञा अनुसार कार्य गर्दैन। सुतिरहने मान्छेलाई दुनियाँ मान्छेले त टेर्दैन, अब शक्तिले कहाँ टेरोस्, हो कि होइन? कति सुतिरहने चाहिँ सुत्यो सुत्तुवा भने मान्छेले त्यो गन्दैन।
सुतिरहेको हुन्छ,
धेरै सुत्ने ठुलै छन् भने साना केटाकेटी नि कोही छिटै उठ्ने हुन्छन् भने गन्दै गन्दैनन् धेरै सुत्नेलाई, हो कि होइन?
सुतिरहेको हुन्छ।
भने अब प्रकृतिले हाम्रो शक्तिले, निर्णय शक्ति, बुद्धिको सङ्कल्प शक्ति, निर्णय शक्ति, संस्कारको शक्तिले कहाँ मान्छन् त फेरि? अब यी सबै शक्तिहरू मेरो अर्डरमा चलेका छन् कि छैनन्, आफूले आफूलाई के गर्नु पर्यो? जाँच गर्नु है। फेरि एकपटक सुनौ। सबैभन्दा ठुलो दासी प्रकृति हो। जो बच्चाहरूले प्रकृति जित बन्ने वरदान प्राप्त गर्छन् उनीहरूको आज्ञा अनुसार सर्वशक्तिहरू र प्रकृति रूपी दासीले कार्य गर्छ, अर्थात् समयमा सहयोग दिन्छ। तर यदि प्रकृति जित बन्नुको सट्टा आलस्यको निद्रामा वा अल्पकालीन प्राप्तिको नशामा वा व्यर्थ सङ्कल्पको नाचमा मस्त भएर आफ्नो समय गुमायो भने शक्तिहरूले आज्ञा अनुसार कार्य गर्न सक्दैनन्। त्यसैले जाँच गर, पहिला मुख्य सङ्कल्प शक्ति, निर्णय शक्ति र संस्कारको शक्ति तीनवटै आज्ञा अनुसार चलेका छन्। स्लोगन: बाप दादाको गुण गाइरह्यौ भने, बाप दादाको गुण गाइरह्यौ भने स्वयं पनि गुणमूर्त बन्छौ। बाप दादाको गुण गाइरह्यौ भने स्वयं पनि गुणमूर्त बन्छौ। सार मिठे बच्चे, पहिला पहिला यही ख्याल गर, म आत्मामा जुन खिया चढेको छ त्यो कसरी उतारौँ। सियोमा जबसम्म खिया हुन्छ तबसम्म चुम्बकले खिच्न सक्दैन। प्रश्न: पुरुषोत्तम सङ्गम युगमा तिमीलाई पुरुषोत्तम बन्नको लागि कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? उत्तर: कर्मातीत बन्ने। कुनै पनि कर्म सम्बन्धतर्फ बुद्धि नजाओस्, अर्थात् कर्म बन्धनले आफूतर्फ नतानोस्। सबै सम्बन्ध एक बाबासँग रहोस्, कोहीसँग पनि दिल लागेको नहोस्। यस्तो पुरुषार्थ गर। परचिन्तनमा आफ्नो समय खेर नफाल, यादमा रहने अभ्यास गर। ओम शान्ति।
सफर कितना भी मुश्किल हो, सफर कितना भी मुश्किल हो, प्रभु आसान कर देंगे। सफर कितना भी मुश्किल हो, प्रभु आसान कर देंगे। जो तुझसे हो न पाएगा, हो न पाएगा उसे भगवान कर देंगे। सफर कितना भी मुश्किल हो प्रभु आसान कर देंगे। सफर कितना भी मुश्किल हो प्रभु आसान कर देंगे। तू इस जीवन के रास्ते पर प्रभु का नाम लेकर चल। तू इस जीवन के रास्ते पर प्रभु का नाम लेकर चल। बुराई से जरा बचकर भला कोई काम लेकर चल। बुराई से जरा बचकर भला कोई काम लेकर चल। तू चल कल्याण को सबके, तू चल कल्याण को सबके, तेरा कल्याण कर देंगे। सफर कितना भी मुश्किल हो प्रभु आसान कर देंगे। सफर कितना भी मुश्किल हो प्रभु आसान कर देंगे। प्रभु के नाम से हमने संवरते काम देखे हैं। प्रभु के नाम से हमने संवरते काम देखे हैं। जहाँ मुश्किल ही मुश्किल थी वहाँ आराम देखे हैं। जहाँ मुश्किल ही मुश्किल थी वहाँ आराम देखे हैं। तेरी हर मुश्किल का हल वो, तेरी हर मुश्किल का हल वो अरे नादान कर देंगे। सफर कितना भी मुश्किल हो प्रभु आसान कर देंगे। सफर